ओटिटी
सबै छ हेर्दा मेरो।
ल बाई बाई, राम्रै देखिया, कति राम्रो देखिछेस्। वा ल हाम्रो कोक पनि आइसक्यो। Hello guys, welcome back to my channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म आइसकेको छु। हजुरको प्यारी रोजी राणा मगर। आज चाहिँ म यति राम्री भएर कहाँ जाँदैछु भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ आज प्रोग्राममा जान लागेको, साडीहरू लगाएर जान लाग्छु आज चाहिँ। अनि एलिसाहरू पनि छ, उनीहरू चाहिँ डान्स गर्ने हो, उनीहरूलाई चाहिँ म अहिले देखाउँछु। अनि आज चाहिँ म प्रोग्राममा जान लागेको नारायणी रिसोर्टमा हो प्रोग्राम चाहिँ, त्यहीँ जान लागेको। आज पनि घाम लागेकै छैन, पानी पर्ला जस्तो भएको छ। के हुन्छ अहिले म देखाउँदै गर्छु। अब चाहिँ म देखाउँछु है तिमीहरूलाई।
पागलै भयो।
हेलो गर्ल्सहरू, के छ? स्वागत छ हजुरहरूलाई मेरो।
हेलो, हामी चाहिँ रेडी भइसक्यो। अब चाहिँ भर्खर लड्न बाँकी छ। राम्रोसित बोल्न मिलेन, यहाँ नाटक गरेर बोलेको चाहिँ होइन, यहाँ दाँत
यिनीहरू तिनजना हो डान्स गर्ने चाहिँ, यिनीहरू रेडी हुँदैछ। यिनीहरू चाहिँ ड्रेस लाउने, अनि माइजूले चाहिँ साडी, मैले पनि साडी।
कहिले
कस्तो देख्दैछ भनिदिनु ल। एलिसा पच्चे गुरुङ
भित्र गोल छ हाम्रो। कसै मजा
पाछु गुरुङ भन्न
बिहाइन्ड the scene यस्तो छ।
एलिसा
अहिले रेडी भएपछि चाहिँ कस्तो हुन्छ अहिले म एकछिनमा देखाउँछु ल।
मानिस 3 नम्बरको लिपस्टिक खोइ। सबै छ हेर त,
ओटिटी
सबै छ हेर त मेरो।
कस्तो देखिया, मैले कर्ली गरेर नि आइसकेँ।
ओइ लिपस्टिक खै, लिपस्टिक त लाउने आइज ले लिएर हिँड।
ल गयौँ है हामी चाहिँ जानलाई स्कुटीमा, हामी चाहिँ अटोमा जाने हो। ल बाई बाई, राम्रै देखिया। हामी चाहिँ अब अटोमा जाने हो। ल
फोन आएको थियो फेरि।
एल्सा फेरि भित्र गई पछ्यौरा लिन।
पछ्यौरा मन्जुले छोडेर
अब हामी चाहिँ जान लागेको। कस्तो आज पनि फेरि पानी पर्ला जस्तै भयो है, नपरे नि हुन्थ्यो नि आज त। गाइज आज म चाहिँ के को प्रोग्राममा जान लागेको भन्दा चाहिँ के को अरे माइजू,
डिएक्सनको
डिएक्सनको प्रोग्राममा जान लागेको। म चाहिँ फर्स्ट टाइम हो जान लागेको, अनि थाहा नै छैन, अब आज सुन्छु के हो भनेर, अनि बल्ल थाहा हुन्छ।
प्रोडक्ट युज गर्छु।
त्यहाँ चाहिँ कफीहरूको होइन, कफीहरू ए सबै थोक हुन्छ अरे।
कफी, टुथपेस्ट सबै थोक हो। साबुन।
अहिले देखाउँछु म के के हुन्छ भनेर चाहिँ। एल्सा चाहिँ त्यहाँ फेरि लिपस्टिक लाउन पसेको, कता गयो? हामी केमा जाने, अटोमा त होला नि।
अटोमा जाने हो।
अब म एकैचोटि वहाँ गएर देखाउँछु है। यसको फाइनल लुक्स कति राम्रो देखिछेस्। वाउ, राइनी हो क्या। अब हामी चाहिँ यहाँ अटो कुरेर बसेको, अटो नै आएन,
यस्तो रे पुरा लाइन लाइन लाइन
अटो कुरेर बसेको।
अटो आएको छैन।
यो ढिलो भएको बेलामा त अटो नि पाउँदैन कि फेरि, आँखै हेर्न सकेन हौ।
ऊ कहिले नदेखिने टेम्पो आइरह त्यहाँ। ओ यो अटो खाली थियो होला।
कस्तो डान्स छ आज तेरो हेर्न पाउने भयो।
हिजो भर्खर गाइस हामीले हिजो बेलुका भर्खर सिकेको, फेरि पानी हावा उड्याएर सिक्नै पाएको थिएन। कस्तो नाच्ने हो है,
राम्रोसँग गर्ने, म अहिले भिडियो बनाउँछु।
नाच्नु जस्तो त लाउँथेन के अरे।
खै अटो नै आउँदैन त। मोनिका र मन्जु चाहिँ पुगिसक्यो होला, उनीहरू चाहिँ स्कुटीमा गएको हो। हामी चाहिँ यहाँ अटो कुर्दैछौँ। हुन त यहीँ हो, हामीलाई चाहिँ ढिलो भएर हो क्या अटोमा जानु पर्ने भएको। बल्ल एउटा अटो आउँदैछ, अब अहिले देखाउँछ है सिधै वहाँ गएपछि। गाइस हामी चाहिँ यहाँ नारायणी रिसोर्टमा आइसक्यौँ, तर कतापट्टि हो थाहा छैन है। प्रोग्राम स्टार्ट भइसक्यो, हामी चाहिँ आइसक्यौँ।
सुरु भइसकेको के हो।
यहाँ अस्ति पनि आएको थियौँ, आज पनि आउँदैछ।
त्यो मोबाइल हातमै लिँदैन, उठाउने हो नि।
ला लाज लाग्यो मलाई त। म अहिले भित्र गएर देखाउँछु है, लाज लाग्यो कि मलाई।
सुरु त यहाँ चाहिँ एल्साको माइजू हो।
मैले भनिसकेँ। म चाहिँ यहाँभित्र आइसकेँ होइन, यहाँ मान्छे यति धेरै छ, लाज लागिरहेको मलाई चाहिँ।
भन्दा पहिला के भयो त भन्दाखेरि यो जीवनसम्म पहिला हाम्रो आन्तरिक चिकित्सालाई अप्नाउनको लागि उहाँले विचार गर्नुभयो।
प्रोग्राम स्टार्ट भइसक्यो।
कसरी त हाम्रो शरीरको प्रक्रिया बुझ्नु पर्यो। तपाईँले कति धेरै अघिको औषधि हालेको सबै थोक हालेको खाइयो नि त, होइन? तपाईँको प्लेटमा तपाईँको घरमा बनेको चिज छैन, तपाईँको प्लेटमा चाहिँ बाहिरी बजारमा बनेको चिजहरू धेरै छ। तपाईँको प्लेटमा बाहिरी बजारमा बनेको चिजहरू धेरै छ भन्नाको मतलब त्यो सबै चिज विषादीहरू युज भएर आएको छ, विषादीहरू, पेस्टिसाइडहरू सबै थोक युज भएर आएको छ। अब तपाईँले त्यो शरीरले के गर्छ त त्यसलाई तपाईँको विषादी पोषणलाई त शरीरले शरीर बनाउनको लागि।
हामी चाहिँ फेरि भित्र चाहिँ लास्टै झ्याउ लाग्यो कि त्यो भाषण सुन्नलाई, अनि त्यही भएर हामी चाहिँ फेरि यहाँ डान्स प्र्याक्टिसको लागि यिनीहरू यहाँ सिक्दैछ, त्यही भएर हेर्न आएको।
हामी रेडी भइसके।
यिनीहरूको चाहिँ यहाँ डान्स प्र्याक्टिस गरेर अब एकछिनमा कति बेला हो खै यिनीहरूको पाला आएपछि देखाउने हो। त्यहाँ चाहिँ झ्याउ लाग्यो क्या हामीलाई सुन्नलाई, कहिले नसुनेको मान्छेलाई त्यस्तो सुन्न फेरि लास्ट झ्याउ लाग्छ। त्यही भएर हामी चाहिँ बाहिर निस्क्यो। अब चाहिँ यिनीहरू प्र्याक्टिस गर्न ला, म हेर्न पर्ने हुन्छ। म अहिले के के हुन्छ फेरि देखाउँछु ल। गाइस यहाँ चाहिँ यत्रो आँप छ है, क्या खाम खाम लागिसक्यो, तर म चाहिँ खान सक्दिनँ धेरै। यिनीहरूको डान्स पनि प्र्याक्टिस पनि सकिसक्यो, थाकेर बसिरहेछ।
थकित
अब कति बेला हो पाला आउने खै।
थकित अवस्था।
म चाहिँ यहाँ हेर्ने, मेरो चाहिँ हेर्ने काम भइरह। ओइ जाऊँ न फोटो खिच्नलाई, मजेर क्या।
म त्यो आफूलाई टार्गेट गरेर बसिरहेको थिएँ, कतिखेर टिप्ने भनेर।
त्यहाँ चाहिँ क्या मिठो आँप छ क्या, अस्ति पनि हामीले खाएको, एकदम गुलियो गुलियो नै छ, तर नुन खुर्सानी चाहिन्छ। अस्ति चाहिँ हामीले त्यहाँको उचालमा नुन खुर्सानी मागेर खाएको। यता पनि यो बहिनीहरू डान्स सिकिरह, उनीहरूको पनि डान्स लिएर आएको रहेछ।
डान्स टिचर अर्को डान्स टिचर रहेछ।
म पनि ए साथीहरू मैले भन्नु बिर्सेको, म पनि डान्स गर्नेवाला थिएँ, तर मेरो कामले मेरो टाइम नमिलेको कारणले मैले गर्न सकिनँ, त्यही
काम थियो तर काम चाहिँ उसको रोजीको काम थियो, अनि काम लास्टमा क्यान्सल भयो, लास्टमा आएर यता न उता नाच्न नि पाएन।
भएर चाहिँ म नाचिनँ। हाम्रो एक्कासी क्यान्सल भयो, त्यही भएर, नत्र भए त म पनि नाच्थेँ। केही छैन, अर्कोचोटि नाच्छु म चाहिँ। अहिले चाहिँ यस्तै भयो। ओए फोटो खिच्न जाने हो कि होइन भन् त?
जाने हो, फोटो खिच्न जाने हो, जाने हो।
सुन्न, यति धेरै मान्छे हो स्टेजमा,
धरानको राइनीहरू हो।
राइनी होइन, हम गुरुनी है, लेकिन हम का हमारा कपड़े मगर के है।
सुन्न, स्टेजमा यति धेरै मान्छेहरू। म चाहिँ भविष्यको राइनी हो धरानको।
ल ल ल, अब चाहिँ हामी कि फोटो खिच्न जान्छौँ कि भित्र जान्छौँ, अहिले एकछिनमा थाहा हुन्छ। गाइज हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ होइन, यिनीहरू चाहिँ यहाँ, मैले चाहिँ खिचिसकेँ, यिनीहरू यहाँ खिच्दैछ।
चाहिँ म जान्न कि म झ्याउ
झ्याउ लागिसक्यो हौ, मलाई त भोक लाग्यो अरू भन्दा नि। केटीहरूलाई कहिले फोटो खिचेर पुग्दैन कि फेरि।
भयो खुचुक भयो भयो भन्नु पोच अर्को अर्को गर्छ, छ्याक छ्याक पारे क्या हो स्टेजमा भएको बेलामा।
भयो भयो भयो।
त्यहाँभित्र चाहिँ फेरि हल्ला छ कि एकदम, के हो के हो, म त सुन्दा नि झ्याउ लाग्यो कि झन्।
यहाँबाट त्यत्रो भाषण गर्छ म त सबै गडेको जुत्ता त।
अब चाहिँ भोक लाग्यो, के खाने होला यहाँ, कति बेला दिन्छ होला खाजा भन्ने क्या हो।
नेक्स्ट
पोज त फेरि
घाम पऱ्यो कि अनुहारमा।
नेक्स्ट
देखाउँदिनँ म, बरु म देखाउँदिनँ, म कहाँ बस्ने होला यार, गरिब भयो के।
मेरो मोबाइल नै टिप्दैन, टिप्नु भन्छु।
टिप आफै कता जाने हो,
यताबाट जाने होला कि एकचोटि डान्स गरेर जाऊँ होला, अब हामी बाहिर
कहाँ जाने हो थाहा छैन यार, भोक लाग्यो अरू भन्दा।
कति धेरै सिक्यो भने बिर्सिन्छ
निस्किने।
हेलो, हाम्रो चाहिँ शान्तिको भाइ पनि छ, म देखाउन जान्छु है।
कि झन्।
गडे कि
अघि किन नचिनेको? चिने थिएनौ त भाइ भनेर बोलाउँदाखेरि। हेलो, हाम्रो भाइ चाहिँ यहाँ हो है बस्ने
बाई मान्छे दाइहरूलाई नि त्यही त
भाइ हो।
तँ भन्नु नि सानो
हेर न दाइ रे, मलाई दाइ रे उहाँ।
आइज न, पोले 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 पोले
कसले के घामले खाजा छैन,
होला। के खाजा खानुहुन्छ भन्नु?
भोक लाग्यो के।
बोकेर भएर पैसा ल्यायो होला।
अँ यी त्यही भएर यत्रो मोटो छ यहाँ।
जे खाने त्यो भयो।
के खाने होला है, म लास्ट भोक लाग्यो।
लगाउने होइन।
बरु आँप टिपेर दिए हुन्थ्यो। यहाँको आँप चाहिँ हेर्नु न गाइजहरू, अस्ति पनि खाएको हो क्या हामीले। घाम लाग्यो भयो। एकछिनमा अब फेरि अफ गर्नुपर्ने हुन्छ, म अहिले कन्टिन्यू गर्छु ल।
किन हो र यताबाट घुमेर फेरि यहीँ आयो, फेरि उताबाट घुमेर उतै जान्छ।
काश मेरे पास पंखुड़ियाँ होते तो मैं ऐसे उड़ के जाती।
वा
खाने हो टिप्दिन्छु भने
ल टिप त टिप।
अहिले सिसी क्यामेरामा फेरि उडाउला मन्जु फेरि।
तिमीले
गइ धोला फेरि नानी
म डर लाग्यो, म तिमीहरूसँग बस्दिनँ।
स्वरको धब्बा लाग्छ
ओइ देख्यो के भयो?
डर लाग्यो मलाई।
चोर्नी केटी 1 2 3।
होइन तर कस्तो
भयो, म बस्छु अब एकछिन।
हात जोड्छु, बिन्ती गर्छु, प्लिज एउटा।
यसले चाहिँ मागिरह।
आँखमा आँख मागेर फर्काउने टेक्निक बिन्ती गर्छु र आज।
ओ छोडाइ, तैँले खायो भने फेरि तेरो मैले
अनि देखाउँछ आँप पाएको।
के छ?
यहाँ चाहिँ आँप चोर्ने कार्यक्रम भयो।
एउटा मात्रै खान्छु न, यो सबले एउटा मात्रै खान्छु। अन्त दिदी एउटा खान्छु न। खोइ कहाँ सर, कहाँ हुनुहुन्छ? ए देख्नुहुन्न है तपाईँले दिने एउटा।
ओइ देख्दैन कि टिपिहाल न छिटो, योले सोधेर बस्छ कि फेरि।
सिसी क्यामेरा अरे।
यो हो भनेपछि त गाह्रो छ। भयो भयो
अहिले नाच कति रुपियाँको जरिमाना तिरेर घर जानु पर्ला। होस् गरौँ भाइ, होस् गरौँ एउटा आँपको लागि।
गरे गरे।
जम्मा एउटा गेडाको आँपको तिर्न नसक्ने मान्छे।
एलिसाहरू पनि नाचेर पनि पुगिसक्यो।
के अहिले +2 पढ्दै गर्ने मान्छेहरूले पैसा कमाएको छ र पनि मोबाइल त चलाउँछ,
म चाहिँ सोध्छु तिनीहरूलाई कस्तो नाच्यो भनेर है। कस्तो भयो डान्स?
कस्तो भयो देख्ने मान्छेले भने हामी नाच्ने मान्छेले भन्ने हो।
त्यो पैसा कहाँ गयो?
होइन के कस्तो नर्भस, कस्तो डरेनस्?
माथिल्लो तर्फको खर्चेको पैसा हो।
भएको थिएँ म त।
त्यसरी नै हामीले पनि एउटा त्यस्तो सिस्टम बनाऊ, एउटा आइसकेको छ, त्यो
कस्तो भयो डान्स?
ओ my God, डरले सब बिर्सेको के।
सिस्टम कहाँ छ भनेपछि डिएक्सनमा छ।
हेलो,
म निकाल्ने
ल हेर्नुहोस् है, पैसा तान्नको लागि अथवा स्वास्थ्य तान्नको लागि, पढाइ तान्नको लागि, तपाईँले आफ्नो मनपर्ने मान्छेले लाग्नको लागि पनि तिनवटा कुरा चाहिँ मिलाउनुपर्छ।
मनिका चाहिँ अगाडि छ। अब चाहिँ हामी एकछिन यहाँ सुन्नु पर्ने हुन्छ, केही सुने छैन। अब एकछिन सुनेर बस्नुपर्ने हुन्छ है।
कतिवटा
गाइज, हामी अब यहाँ भ्याउने बित्तिकै नाच
कुरा पछाडिबाट, कतिवटा तिनवटा
अब यहाँ एकछिन सुनेर हामी चाहिँ खाजा खान जान्छौँ। लास्ट भोक लागेको
है ल तिनवटा कुरा मिलाएर मैले काम गर्दाखेरि मन एकतिर, ज्यान अर्कोतिर, अर्कैतिर हुन्छ।
छ तिमीलाई मेरो युट्युब च्यानलमा। उहाँ चाहिँ
अहिले कतिपय यहीँ रहिरहन्छ।
उसको नाम चाहिँ बिहानी हो, हाम्रो साथी हो।
तपाईँ ज्यान चाहिँ हिँड्नुहुन्छ, मन अर्कै छ, घरतिर अथवा छोराछोरीतिर, हो कि होइन?
तर हजुरले चाहिँ पहिला चाहिँ भेट हुन्थ्यो, आजकल हाम्रो कति भयो, 1-2 वर्ष, 3 वर्ष कति भइसक्यो नभेट भएको।
हो। त्यही भएर तिनवटा कुरा एकै ठाउँमा हुनु पर्यो, विचार, मन र शरीर।
पहिला हामी एकचोटि मन्दिर गएको थियो है सँगसँगै, त्यहाँपछि चाहिँ भेट भएको छैन। अहिले त उता बिजी बिजी एउटा हाम्रो साथी फेरि
तिनवटा कुरा एकै ठाउँमा मिलाउनु पर्यो है। अब
सब अगाडि छ।
हाम्रो पेटमा खराब ग्यास्ट्रिक हुने मान्छेले अथवा सानो आन्द्रामा समस्या भयो, हो,
निदा
निदान।
आँखा बन्द गर्नुहोस् है, सबले आँखा बन्द गर्नुहोस्। ल अब भ्रमण गराउने है, कम्तीमा
बेटा, तुमसे ना हो पाएगा।
कतिचोटि 9 चोटि सबले म 1 2 3 भन्छ, सबैले हुँ गर्ने है।
हेरिदिएँ निदा
आँखा बन्द गर्नुपर्छ, लिपलाई बन्द गर्ने, दाँतलाई चाहिँ नटोकाउने। आँखा बन्द गर्नुहोस्, पुरा गहिरो सास तान्नुहोस् त, एकपल्ट गहिरो सास तान्नुहोस्, छोड्ने बेलामा हुँ गरेर छोड्ने है। ल 1 2 3 तान्नु।
म त सकिनँ गर।
धन्यवाद। अब सबर कसरी गर्छ त हेर्नुहोस् है, डिएक्सनको प्रोडक्टले हामीलाई चट्ट बनाउँछ।
गाइज हाम्रो चाहिँ यहाँ प्रोग्राम सकिसक्यो। अब चाहिँ हामी खाजा खान जानुपर्ने हुन्छ। एल्साहरू त्यता छ, म पनि जान्छु अब त्यतै। अनि सक्यो, अब चाहिँ म जान्छु ल।
छ्या बेइज्जत नगर नाचेर यो कमाइयो।
यिनीहरूको गिफ्ट चाहिँ त्यहाँभित्र छ, देखाउन मिल्दैन अहिले, हामी खाने हो कि।
एउटा चाहिँ प्रयोग गर्ने हो, एउटा चाहिँ खाने हो।
अब चाहिँ हामी यहाँ नारायणी खाजा खान जानु लागेको।
खाना
लास्ट भोक लागेर बेहोस हुन्छ।
फाइनली भ्याइयो।
भ्यायो। अब म भन्न त नमिल्ने होला, मलाई झ्याउ लाग्यो, ओभर बोर लाग्यो मलाई चाहिँ।
बिहानदेखि भातै खाएन झन्।
कति बेला सकिन्छ जस्तो भएको थियो, बल्ल सकियो 4 बजे गाइज।
चाकमा दाँत
के अरे
के के बोली हे लाज भन्ने छैन,
के ला सरम सही हो
लाज शर्म भन्ने छैन तिमीहरूसँग।
छैन हाम्रो त। मलाई बरु खान पाए भयो, अब भोक लाग्यो।
म घर गएर कपडा स्वास सुत्ने गएर सुत्न लाग्यो नि त।
अब चाहिँ म खाने बेलामा देखाउँछु है, एकछिन झ्याउ कस्तो टाउको दुख्यो, मलाई अल्छी लाग्यो।
मेरो झन् यस्तो टाउको दुख्यो, बिहानदेखि भात खाएन, दाँतले नमिलेर म त पागल हुँदैछु।
छोरा मलाई चाहिँ यहाँ भोक लागेर पागल भयो।
यी यति यो घाँटी यसरी धान्न पनि सकेको छैन कि राम्रोसित।
चाहिँ यहाँ खाजा खाने ठाउँमा आइसक्यौँ, यहाँ
के याल पनि त
न हे
खाजाहरू अर्डर गर्दैछौँ।
अनि उता
अब चाहिँ खाजा खाने हो। यिनीहरू आफ्नै तालमा बसिरह। यो नारायणीमा आएको घाम लागिरहेको रहेछ क्या अहिलेसम्म।
अनि इचुले
अहिले जब शीतल हुने हुन्छ नि त्यति बेला चाहिँ फेरि पानी हावाहुरी आएर सक्दैन।
छिला कोही नि निमा हाम्रो म
पानी नि कस्तो फोहोर रहेछ।
ए
यता चाहिँ टिकटक बनिरह।
धेरै तिर्छ दियो त अन्त।
पानी दिएको मान्छे स्कुटी खाने खाने
मेरो त
ओ उता पारी त झन् कोही छैन कि मान्छेहरू, यस्तो घाममा को आउँछ र है। अहिले बेलुका भएपछि फेरि बस्न सक्दैन हावाहुरी आएर।
हामी तिनजना टिकटक बनाउनु पर्ने कि
बनाउन बनाऊ। अहिले खाजा खाने बेलामा देखाउँछु ल म के के खान्छु भनेर।
कुली खाइस यस्तो
फालिदिउँ म मोबाइल।
बल्ल एउटा चटपटे खा, त्यही पनि 5जनाले खाँदाखेरि भ्याइन्छ है, अरू चाहिँ आउनै बाँकी छ।
बुवा
रोजी भोग्ने रहन्थने र पागल भयो,
म त खान पाएन भने म त्यसै पागल हुन्छ।
दिमाग चले खाने।
मलाई अरू केही होइन, खान पाएन भने मेरो घाँटी सुक्छ अनि त्यसै रिस उठ्छ। मसँग बोल्ने मान्छेहरूलाई पनि मैले हानिदिन्छु जस्तो रिस उठ्छ कि, मसँग त शान्त भएर बस्नुपर्छ होइन।
अहिले त उता नारायणीमा लगाएर बगाइदिए पनि केही फरक पर्दैन यस्तो बेलामा त।
कसले हो यो खाजा त?
मलाई
मैले यत्रो घाँस खाएको क्या अहिले, किनभने दाँत दुख्यो नि त, दाँत नदुख्या भए यो चम्ची पुरै भर्थ्यो मुखमा पुरै।
सिधा सिधा भन्न बुढी आउनु लाखा भनेर बल्ल
अर्ध बुढी दाँत बुढी भर्खर आउनु लाग्यो मेरो बुढी। यत्रो शून्यभित्रपट्टि एकदम गाह्रो भात खाने बेलामा मैले बिहानदेखि भातै खाएन, त्यही भएर भोक लागेर म कमजोर भएर नाच्दा पनि ढलम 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 भयो।
लाफिङ बुत्ता घरमा राख्नुहोस्, पैसा कमाउनु। म त अझ यस्तो पेटमा कालकुटी लगाएर भिडियो बनाउने आदत भयो
बिचरा। अब चाहिँ अरू खाजा आएपछि देखाउँछु है। ल हाम्रो कोक पनि आइसक्यो।
धरिनुहोस्। गाइस
कोक बिना चाहिँ हाम्रो जिन्दगी अधुरो छ।
हामी कोक लभर पनि हो अनि हामी फेरि चिया लभर पनि हो कि, अनि त्यो भएर दुइटै
दाँत झऱ्यो भने हामी हाम्रो जिम्मा होइन है मोनिका, यिनीहरूको दाँत झऱ्यो भने हाम्रो जिम्मा होइन।
त्यो त अहिले खान्छु क्या।
केटाले हेर्नु भने हाम्रो जिम्मा हेर्नु दाजुहरू
हेरिसक्यो केटाले हेरेर।
गुको लड्का पनि भनेको होइन चारवटा
हेर्दा हेर्दा हाम्रो चिया पनि आइसकेछ कि, एकैचोटि आयो फेरि छ। के गर्ने होला
नखा नखा चियाले पछि खाइलाइसी
खाएर। हाम्रो ससेज पनि कहाँ गयो कुन,
उनीहरूलाई
कोक
कोखा खा के अलिअलि त हुन्छ खाना।
अरू बेला कहाँ जान र
उसले चाहिँ न कोक खाने रे न के खाने रे, चटपट पानीपुरी मात्रै खा।
त्यति मन
कोकलाई इग्नोर गर्न सक्ने यता गाइज,
क्षमता चाहिँ
क्या
उसले जस्तो कोकलाई इग्नोर गर्न हामीले सकेको भए हामीले स्लिम बढी चैट हुन्थ्यो होला।
त्यही भएरको स्लिम मोर्निङमा गएको रहेछ।
कता हिँडेको बिजुली
मोडलिङ गर्छ गाइज।
पोट भएर ब्युटी भएर हामी क्युटी
गीत
ओए अघि नै मैले
भएर हामी
गीत आयो मान्छेहरूको
म चाहिँ घर जान लागेको।
छुट्ने दिन
बाई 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 ओए
छुट्ने बेला गाइदिएको
अडियो नगरेर राखेको
बाई।
हामी तिनजना चाहिँ अब घर जाँदैछौँ। हामी तिनजना चाहिँ स्कुटीमा।
यिनीहरू दुइटा स्कुटीमा, मलाई चाहिँ दाइ छोड्न जानुहुन्छ अरे।
ला मेरो नक्कली परेली उके क्या हो यी लेबे लेबे लेबे। अब स्कुटीमा गयो भने झन् उक्किन्छ म त।
रोजीलाई स्पेसल बाइकमा छोडिदिँदैछ।
ला
होइन मलाई चाहिँ दाइले मलाई छोडिदिने हो।
दाइ नभन भाइ, भाइ
ओ भाइ
बाई हो,
भाइ हो कि
जसले नि दाइ नभन् भन्।
बाई हो के,
सानो पागल।
बाई हो के।
ए उहाँ भाइले छोडिदिने रे। अब चाहिँ म छुट्टिनु पर्ने हुन्छ
के भाइ सोल्टी
सोल्टी भन्, सोल्टी सोल्टी भन् त।
भन्दिनँ यार।
ओ होइन के ब्लगमा हाल्ने हो त,
सोल्टी भन्नु
म चाहिँ गएको पैसा चाहिँ यिनीहरूले तिर्छ अरे।
रिच किडहरू पैसा तिरेर आऊ है।
सब्सक्राइब गर्दै भन न।
ए सब्सक्राइब गरिदेऊ ल, अनि गरिदिनु ल, म गरिदिन्छु
नगर न त्यहाँ छ त। मेरो पनि सब्सक्राइब
अनि केमा नाम केमा चाहिँ गरिदिने नाम
ल। रोजी राणा मगर भर्खर हो, सुरु सुरु हेर्नु न मेरो भन्दिनँ,
भन्न
भन न के भयो त नि।
रोजी राणा मगर छ यसको च्यानल।
हेर्नु त्यसमै थाहा पाउनुहुन्छ। तिमी पनि हेर है।
मैले गरिदिन्थेँ फेरि उसलाई नै भन्न पऱ्यो।
यिनीहरू चाहिँ यहाँ बिल पे गरेर आउँछ, हामी चाहिँ जाँदै गर्छु, किनकि मेरो छुट्टै यता घर जानु पर्ने हुन्छ, यिनीहरू चाहिँ एकै ठाउँमा जाने हो, त्यही भएर चाहिँ मलाई भाइ पुऱ्याउन जाने रे।
भान्जी पो त पुटा छैन थाहा तँलाई। बुढी र साली हुँदा
अङ्कलले पुऱ्याइदिनु।
म गएँ ल, बाई बाई।
भयो मामा नपुर्याउनु अङ्कल भनिदिएर।
अङ्कल भन्न पठाए यसले मलाई के गर्ने अब,
आन्टी अङ्कल, आन्टी अङ्कल
अङ्कल र आन्टी हो क्या।
आन्टीले मेरो पैसा चोर्लाए क्या। ल गएँ म, बाई बाई, आऊ जा।
होइन मेरो स्मल।
फाइनली हाम्रो चाहिँ प्रोग्राम सकेर घर जाँदैछौँ है। अनि जे भए पनि भ्लग गरेर रमाइलो, ए भ्लग हेरेर रमाइलो गरिदिनु। ए हेरेर के भने होइन त मलाई त इन्जोय गरिदिनु होला, इन्जोय गर्नु होला।
इन्जोय गर्नु होला साथीहरू।
धन्यवाद।
अब चाहिँ फेरि अब कुनै दिन कतै गयो भने या केही पर्यो भने म भिडियो बनाउने नै छु गाइज। अहिलेको लागि चाहिँ म यति नै यहीँ अहिले। ल बाई बाई। म चाहिँ घर आइसकेँ, अब चाहिँ त्यहीँ जाने हो तपाईँ? ल ल ल साथीहरू, म चाहिँ घर पनि आइसकेँ होइन, यहाँ मेरो घर चाहिँ यता अगाडि आइसक्यो। अनि म चाहिँ अहिले अब बाटोमा उभिँदैछु। आजको लागि चाहिँ भिडियो यति नै रह्यो। के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुर चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम छ रोजी राणा मगर युट्युब च्यानलको, अनि मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब फेरि कतै केही भइहाल्यो भने, घुम्न गयो भने म फेरि पनि भिडियो ल्याउने कोसिस गर्छु, ल्याउने छु, हजुरहरूलाई इन्जोय गराउने छु भन्दै आजको लागि चाहिँ म बिदा हुन पर्ने हुन्छ। आजको लागि चाहिँ यति नै, अब फेरि फेरि लिएर आउने छु, अब त्यति नै हो। Thank you for watching, bye bye guys.